नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रसिद्ध धार्मिक स्थल पाथीभरामा केबल कार बनाउने तयारीप्रतिको असन्तुष्टि तीव्र बनेको छ। व्यवसायी चन्द्र ढकालले पाथीभरा क्षेत्रमा केबल कार बनाउन निर्माणको काम सुरु गरेपछि विवाद झन उग्र बनेको छ र पछिल्लो समय नो केबल कार अभियानका सदस्य र प्रहरीका बीचमा भएको झडपपछि अब भने यो विषय राजनीतिक विषयका रूपमा समेत अघि बढेको छ। अर्कोतर्फ पाथीभरामा निर्माणाधीन केबल कारको विरोधमा एक सातादेखि जारी यातायात बन्दले सुदूर पूर्वी पहाडी जिल्लाको जनजीवन प्रभावित समेत भइरहेको छ। गत माघ 12मा नो केबल कार समूह र प्रहरी बीचको झडपमा दुईजनालाई गोली लागेपछि आन्दोलनरत पक्षले यातायात बन्द आह्वान गरेको हो। आन्दोलनरत पक्षले केबल कार निर्माणको काम तत्काल रोक्नुपर्ने, गिरफ्तार गरिएकाहरूलाई रिहा गर्नुपर्ने, काफ्ले पार्टीमा रहेको सशस्त्र र नेपाल प्रहरीको टोली हटाउनु पर्ने माग अघि सारेका छन्। तर सरकार भने स्थानीयको माग सुनवाई गर्ने अवस्थामा पटक्कै देखिँदैन। प्रहरी परिचालन गरेरै भए पनि निर्माणको काम अघि बढाउने सरकारी रवैया देखिएको छ। तर आन्दोलनकारीहरू भने आम हडताल गर्ने सम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सुरुमा पूर्वी पहाडी जिल्लाबाट सुरु भएको आन्दोलन काठमाडौँमा समेत सुरु भएको छ। सोमबार काठमाडौँमा भएको विरोध प्रदर्शनमा त आन्दोलनकारीले गृहमन्त्री रमेश लेखकको राजीनामा नै माग गरेका छन्। काठमाडौँमा भएको विरोध प्रदर्शनमा सहभागीहरूले किराँतहरूको पवित्र धार्मिक स्थलका रूपमा रहेको पाथीभरामा सरकारले अतिक्रमण गरिरहेको समेत आरोप लगाएका छन् र उनीहरूले विरोध स्वरूप विभिन्न कार्यक्रमहरू आयोजना गरेका छन्। दर्शकहरू, ताप्लेजुङको पाथीभरा क्षेत्रमा 2.7 किलोमिटर लामो केबल कार निर्माणको काम भने सुरु भइसकेको छ। तर नो केबल कार अभियान नै सुरु गरेर आन्दोलन गरिरहेको समूहले पनि पाथीभरा मुकुमलुङ लिम्बू समुदायको मुन्धुमी स्थल भएकोले यथावत राख्नुपर्ने माग गर्दै आएका छन्। केबल कार निर्माणको प्रक्रिया भने विक्रमसम्म 2054मै कञ्चनजङ्घा केबल कार प्राली बनेपछि सुरु भएको हो। यसो त पाथीभराको गुरियोजना बनाउन पुरातत्व विभागले टोली बोलाइसकेको थियो। उक्त टोलीमा आएका कर्मचारीहरूले मूर्तिहरू राखेर सांस्कृतिक अतिक्रमण भएको र पाथीभरालाई प्राकृतिक रूपमै राख्न यसलाई हटाउनु पर्ने अभिव्यक्ति समेत दिएका थिए। यही अभिव्यक्तिपछि पहिला यसको नाम मुकुङलुङ रहेको र अतिक्रमण भएर पाथीभरा नाम राखिएको आवाज समेत उठ्न सुरु भएको थियो। अहिले भने पाथीभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका नाममा आन्दोलन सुरु भएको छ। यही बेला राजनीतिक दलका नेताहरू समेत केबल कार बनाउने वा नबनाउने भन्ने विषयमा विभाजित देखिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त कुनै एक व्यवसायीको लाभका लागि सम्पदामाथि हस्तक्षेप गर्न नहुने टिप्पणी गरेका छन्। संसदमा झापाबाट प्रतिनिधित्व गर्ने लिङ्गदेनको अभिव्यक्तिले आन्दोलनरत पक्षहरू भने उत्साहित देखिएका छन्।
स्थानीय भाषामा पाथीभरालाई मुकुमलुङ भनिन्छ। मुकुमलुङमा केबुल कार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइरहेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबल कार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबल कार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि सरकार यस प्रकारका व्यावसायिक विषयहरू, व्यक्तिको लाभ, व्यवसायको लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको प्रतिवाद गर्ने कुरा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसकारण फेरि पनि भन्छु, सरकारले दमन र त्यो निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाओस्, थुनामा रहेका मानिसहरूलाई छोडोस्, घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु।
दर्शकहरू, राप्रपा अध्यक्ष लिङ्गदेनको धारणाले आन्दोलनरत समूहलाई भने राहत मिलेको देखिएको छ। यसै बीचमा गत माघ 12 मा बलुङ डाँडामा गोली चलेपछि विवादले राष्ट्रिय मुद्दाको रूप लिएको छ। पाथीभरामा केबल कार निर्माणको विषयमा विवाद हुँदा गत शनिबार फुङलिङ नगरपालिका 11 बलु डाँडामा केबल कार निर्माणको विरोध गर्दै मुकुङलुङ बचाउ सङ्घर्ष समितिले गरेको प्रदर्शनमा झडप हुँदा प्रहरीको गोली लागेर 4 जना घाइते भएका थिए। प्रहरीले चलाएको गोली लागेर घाइते 2 जनाको काठमाडौँमै उपचार भइरहेको छ। नो केबल कार समूहले गत मंगलबारदेखि मेची राजमार्ग, तमोर करिडोर तथा ताप्लेजुङ सदरमुकाम आउने सडकमा यातायात बन्द गरेको छ। आन्दोलनरत पक्षले थप माघ 20 र 21 गते ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम र सङ्खुवासभा लगायतको जिल्ला बन्दको घोषणा गरेको हो। 20 र 21 गतेसम्म आन्दोलनरत पक्षको मागको सम्बोधन नगरे 22 गतेदेखि अनिश्चितकालीन लिम्बुवान आम हडतालको घोषणा गरिने बताइएको छ। यता सरकारले केबल कार निर्माणको क्रममा उत्पन्न विवाद समाधानका लागि सम्बद्ध पक्षसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। वार्ता टोलीले तत्काल कार्य प्रारम्भ गर्ने र आन्दोलनरत पक्षलाई समेत आन्दोलनका कार्यक्रम फिर्ता लिई संवाद मार्फत समस्या समाधान गर्न सहयोग गर्न गृह मन्त्रालयले अपील समेत गरेको छ। यता ताप्लेजुङबाट निर्वाचित सांसद तथा एमाले सचिव योगेश भट्टराई भने केबल कार निर्माणका पक्षमा दह्रो उभिएका छन्। उनले सबै प्रक्रिया सम्पन्न गरेर सुरु भएको केबल कार निर्माणको काम अघि बढाउन वार्ता मार्फत समस्याको समाधान हुनुपर्ने समेत बताएका छन्।
पाथीभरालाई शक्तिको प्रतीक देवीका रूपमा बुझिन्छ। खस आर्य, राई लिम्बू, गुरुङ, तामाङ, शेर्पा, मगर, नेवार लगायतका सबै जात जातिका मानिसहरू, विशेष गरी हिन्दू धर्म मान्ने, किराँत धर्म मान्ने र बौद्ध धर्म मान्ने मानिसहरूले समान रूपमा पाथीभराप्रति विश्वास र आस्था जगाउनु भएको छ र समान हिसाबले दर्शन गर्ने, पूजापाठ गर्ने काम गर्दै आउनुभएको छ। स्रोत पर्यटन र कृषि हो। तुलनात्मक रूपले छिटो प्रतिफल दिने क्षेत्र भनेको फेरि पनि पर्यटन नै हो। ताप्लेजुङ प्रकृति र संस्कृति दुवैमा सम्पन्न छ। यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र ताप्लेजुङवासीहरूको आर्थिक रूपान्तरणमा उपयोग गर्नुपर्छ भन्ने ताप्लेजुङवासीहरूको साझा धारणा रहेको तपाईँहरू मार्फत म निवेदन गर्न चाहन्छु। भौगोलिक रूपले विकट ठाउँमा रहेको पाथीभरासम्म सहज ढङ्गले पुग्न सकियोस्, वृद्ध वृद्धा, बालबालिका तथा अपाङ्गता भएकाहरूलाई समेत सहज पहुँच पुगोस् भन्ने उद्देश्यले केबुल कार निर्माण गर्नुपर्छ भन्ने सोच त्यहाँ विकास भएको हो। र अहिले पाथिभरा जाने बाटो भनेको एकदमै अप्ठ्यारो यस मानेमा कि अब उकालो छ, ठाडो छ। कतिपय अब त्यहाँको लोकल मानिसहरूलाई 2 घन्टा, अलि कम हिँड्नेहरूलाई 4 घन्टा, कसै कसैलाई 6-7 घन्टासम्म लगाउनु पर्ने अवस्था त्यहाँ विद्यमान छ। अपाङ्गताहरू भएकाहरूले जान सक्ने अवस्था देखिँदैन, सम्भावना कम छ। बालबालिका वृद्ध वृद्धाहरूको समस्या छ र त्यसले त कतिपयले बोकेर जानुपर्ने, बोकाएर जानुपर्ने अवस्था पनि हामीले देखिरहेका छौँ। केबुल कारको निर्माण र पाथिभराको महिमाको प्रचार प्रसार गर्न सकेमा वर्षमा 10 लाखसम्म तीर्थालु र पर्यटकहरू पाथिभरा पुग्ने अनुमान गरिएको छ। यसबाट ताप्लेजुङवासीको रोजगारी, आर्थिक उपार्जन, स्थानीय उत्पादनको बजारीकरण, व्यावसायिकताको विकास हुनुका साथै समग्रतामा ताप्लेजुङको समृद्धिमा सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। केबुल कार निर्माण कम्पनीले प्रस्तुत गरेको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट र राज्यका निकायले स्वीकृत गरेको परियोजना प्रस्ताव तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा हेर्दा केबुल कारको संरचनाले कुनै पनि धर्म, संस्कृति र आस्थालाई कमजोर पार्ने देखिँदैन। पवित्र कान्छीथानभन्दा करिब 200 मिटरको दूरीमा केबुल कार रहेको छ। अहिले खास गरिकन यसमा असहमति जनाउनु भएका साथीहरूको एउटा के भनाइ छ भने यो मास्लो फेदीभन्दा अलिकति माथितिर एउटा कान्छीथान भन्ने छ, त्यहाँबाट पूजा गरेर पाथिभरा जानुपर्छ। केबुल कारको डब्बा चाहिँ त्योभन्दा माथिबाट जाने भयो, यो आस्थामाथि अलिकति समस्या भयो भन्ने खालको कुरा उठेको छ। त्यो यथार्थ होइन। केबुल कारको डब्बा चाहिँ कान्छीथामभन्दा 200 मिटर परबाट जान्छ र कान्छीधामभन्दा माथि त्यसले कुनै पनि हस्तक्षेप गर्ने अवस्था छैन। त्यस्तै केबुल कारको स्टेसन, माथिको स्टेसन चाहिँ पाथिभरा मन्दिर, मूल मन्दिरभन्दा करिब 800 मिटर बाहिर छ। यो पनि अहिले सार्वजनिक ढङ्गले विवादमा ल्याएको एउटा विषय हो। केबुल कारले चाहिँ एकदम ढोकामै, मन्दिरको ढोकामै मान्छे पुग्ने भए, त्यहाँ फोहोर हुने भयो, त्यहाँ के हुने भयो भन्ने खालको कुराहरू बाहिर चर्चामा मैले सुनेको छु। केबुल कारको डिपिआरले केबुल कार चाहिँ पाथिभरा मन्दिरभन्दा करिब 800 मिटर बाहिर बन्छ। मैले हिजो पनि यो डिपिआर मगाएर फेरि हेरेको थिएँ, काहीँ त्यस्तो मिस्टेक छ कि भनेर, तर त्यस्तो छैन। 800 मिटर बाहिर छ र त्यहाँबाट हिँडेर जाँदा करिब 10 मिनटदेखि 15 मिनटसम्म पाथिभरा मन्दिरको ढोकामा पुग्न 10देखि 15 मिनटसम्म लाग्छ।
यसरी केबल कार बनाउने कि नबनाउने भन्ने विषयमा राजनीतिक दलकै नेताहरू दुईतिर फर्किँदा पहिचानवादी पक्षधर भनिनेहरू भने आन्दोलनमा सहभागी छन्। राजेन्द्र महतो नेतृत्वको मुक्ति पार्टी नेपाल मात्रै होइन, मधेस केन्द्रित दलका नेताहरू समेत नो केबल कार अभियानको समर्थनमा देखिएका छन्। त्यसबाहेक किराँत समुदायका सङ्घ संस्थाहरूले समेत अभियानको समर्थन गरिरहेका छन्। सरकारी तवरबाट भने यसबारे ठोस धारणा सार्वजनिक भइसकेको छैन। निर्माणको काममा सहयोग गर्न प्रहरी परिचालन गरेको सरकारले आन्दोलनमा घाइते भएकाहरूको उपचारको काम भने गरिरहेको छ। आन्दोलनमा कोशी प्रदेश नामाकरण विरुद्ध आन्दोलन गरिरहेको नो कोशी अभियानको समेत सहभागिता छ, जसका कारण सुरुमा पूर्वी जिल्लामा मात्रै बहसको विषय रहेको केबल कार निर्माणको विषय अहिले भने राष्ट्रिय रूप ग्रहण गरेको छ र यो विषय अब राजनीतिक दलहरू बीचको प्रतिष्ठाका रूपमा समेत देखिने संकेत सार्वजनिक भइसकेका छन्।
आन्दोलनमा एकबद्धता किन जनाउन आएको भने समस्या एउटै छ, पीडा एउटै छ। जुन किसिमले राज्यले चाहिँ अब मुकुलुङको जुन धार्मिक पवित्र स्थलमा चाहिँ जुन लिम्बू आदिवासीहरूको जुन धार्मिक आस्था भएको ठाउँमा राज्यले चाहिँ जसरी व्यापारिक अतिक्रमण गर्न खोज्दैछ त्यसको विरुद्धमा यहाँ आएको हो र त्यहाँ जति ज्यादती भयो हो त्यो ज्यादतीको विरुद्ध घोर भर्सना गर्न आएको हो। कस्तो विकास हो? मौलिकता मासेर विकास हुन्छ, संस्कृति प्रकृति सम्पदा मासेर विकास हुन्छ, अनि त्यहाँको आत्मनिर्भरता मासेर उठीबास गरेर विकास हुन्छ, त्यहाँको जुन बाटो असन्तुलन गरेर विकास हुन्छ, त्यसरी विकास हुन्छ। विकास भनेर त बाटोको लम्बै चौडा गरेर लम्बै बढाएर विकास हुन्छ।
एउटा जिल्लाबाट अर्को जिल्लामा केबल कार जोडेर विकास हुन्छ। जुन धार्मिक स्थलमा चाहिँ सम्पूर्ण लिम्बू आदिवासीहरूको आस्थाको प्रतीक भनेको ठाउँ भएको ठाउँमा गएर चाहिँ व्यापारीकरण गरेर जुन त्यहाँको भ्यालु सबै एक्लै व्यक्तिले खान पाइन्छ, पाइँदैन। त्यस्तो ठाउँमा केबल कार राख्ने चिजै होइन। जुन जुन ठाउँमा राखेको छ त्यहाँको विकृति तपाईँहरूले देख्नु भएको छ र त्यहाँको आत्मनिर्भरता गुमेको तपाईँहरूले देख्नु भएको छ। त्यस्तो विकासले विकास मान्न सक्दैन। जबसम्म मूलवासीहरूको आत्मसम्मान सहितको त्यहाँ चाहिँ स्थापित हुनुपर्छ होइन, अनि मात्र विकास हुन्छ। त्यो भूमिको रक्षक भनेकै त्यहाँको आदिवासी हो। त्यो भूमिलाई रक्षा गरेन भने त अस्तित्वै समाप्त हुन्छ। जुन किसिमको सम्पदा संस्कृति मासेर चाहिँ सभ्यता मासेर गर्दाखेरि देशको राष्ट्रियता सुद्धा गुम्छ कि त्यही भएको कारणले यो विकास मान्न सक्दैन। विकास गर्ने हो भने एउटा जिल्ला एउटा जिल्ला जुन केबल कार जोड्नु पर्यो। केबल कार नराख भनेको छैन मैले, त्यस्तो ठाउँमा राख्नु पर्यो। अब बाटो लम्बाइ बढाउनु पर्यो, त्यहाँ बाटो बनाउनु, त्यहाँ बस्ती बस्ती विकास गर्नु पर्यो, त्यहाँको स्वास्थ्य शिक्षाको विकास गर्नु पर्यो, अनि पो जनता खुसी हुन्छ भने नि। यो एउटा व्यक्तिको व्यापारीको लागि फाइदाको लागि राज्यले चाहिँ व्यापारिक माफियासँग मिलेर त्यसरी केबल कार राख्न पाइन्छ? पाइँदैन। कसैको धार्मिक आस्थामाथि खेलवाड गर्न पाइँदैन।
यो विवाद हुनुपर्ने खालको एकदम जायज विवाद भइरहेछ क्या। किनभने त्यो केबल कार त्यहाँ लाने ठाउँै होइन। तपाईँहरूले कसरी बुझिराख्नु भएको छ? त्यहाँ ठुलो पहाड छ, त्यो आस्थाको धरोहर हो। त्यो सबै पहिला त्यो अब लिम्बूहरू त्यहाँ पहिला बस्थे, लिम्बू भए, गुरुङहरू बस्थे, गुरुङहरू भए, पछि अरू अरू होलान्, सबैको हो। तर त्यो टोटल डाँडो त्यो पहाड 2-4 हजार रोपनी पहाडै चन्द्र ढकालको कम्पनीलाई दिएछ क्या। त्यो कुरो धेरै आइराखेको मैले चाहिँ सुनिरहेको छु। त्यत्रो त्यो अहिलेसम्म भएको पहाडलाई हिमाल भनौँ, त्यो 4000 5000 मिटर उचाइको एउटा कम्पनीलाई वार्षिक 15,000मा चाहिँ तपाईँको त्यो डाँडो नै सुम्पिनु नै बेठिक थियो। तर त्यो डाँडो पनि अरू डाँडो दिएको भए हुन्थ्यो। पूजाआजा गर्दै मान्छेले धेरै अगाडिदेखि त्यहाँका रैथाने आदिवासीहरूले पूजा गरेको, लिम्बूहरूले मुन्दुमे स्थल भन्छौँ हामी, त्यसलाई नै एउटा दलाल, एउटा चाहिँ मालिक भनौँ न, एउटा व्यापारीलाई त्यसरी सुम्पिनु हुँदैन थियो। त्यो गलत भएको छ। त्यस पछाडि आस्थाको कुरो, संस्कृतिको कुरा, परम्पराको कुरा, मौलिक परम्पराको कुरा, त्यसमा ठेस लाग्ने कुरा त भइहाल्यो नि। त्यस पछाडि तपाईँ त्यो ठाउँमा जानुभएको छ भने त्यो पाथीभरा पुग्दाखेरि सयौँ ठाउँमा पूजा गर्दै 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 तहगत पूजा गर्दै जानुपर्छ। अहिले केबल कार गएपछि के हुन्छ? केबल कारमा सिधै एकैचोटि पुगिने भयो, एउटा परम्परागत संस्कृतिमाथि अतिक्रमण भयो। त्यस पछाडि हेर्नुहोस्, अहिले त्यहाँनिर केबल कार निर्माण गर्ने नाममा 3000 वर्षभन्दा पुरानो पुरानो रुखहरू ढालिएको छ। 10-12 हजार रुख चाहिँ, रुख पनि लाली गुराँसको मात्रै रुख। तपाईँ अन्यत्र तिनजुरे मिल्के जलजले एरिया त्यही अलिकति यतापट्टि जानुहोस्, एउटा गुराँसको रुख काट्नुहोस् त तपाईँलाई कति वर्ष जेल हुन्छ। जे होस् ठुलो वनले ठुलै तपाईँलाई मुद्दा लाउँछ। 12-15 हजार गुराँसको रुख कसरी ढालियो? चन्द्र ढकालले त्यो हैसियत कसरी प्राप्त गर्यो? राज्यले त्यो छुट कसरी दिइरहेछ? यस्तो कुराहरू हुन्। त्यस पछाडि त्यसले प्रकृतिमाथि विनाश त्यसरी नै ल्याएको छ।
मुकुमलुङमा नो केबल कार भन्नुको हाम्रो मेन उद्देश्य भनेको, मेन लक्ष्य भनेको मुकुमलुङ हाम्रो एउटा धार्मिक स्थल हो हैन, त्यसलाई तीर्थस्थलको रूपमा लिनुपर्छ। यो केबल कार बनाएर हाम्रो मुकुमलुङ पाथीभरा मातालाई क्रीडा स्थल नबनाऊ भन्ने कुरा हो। हाम्रो पाथीभरा मुकुमलुङमा अहिले एपिएफ र सशस्त्रहरूलाई चाहिँ त्यहाँ तैनात राखिएको छ, तिनीहरूलाई अविलम्ब फिर्ता हुनु पर्यो र यो जुन केबल कार निर्माण कार्य सुरु भइरहेछ त्यसलाई अविलम्ब स्थगित गर्नु पर्यो हैन। र हाम्रो घाइतेहरूलाई उहाँहरूलाई चाहिँ स्वास्थ्य उपचारमा कुनै पनि कमी हुनु भएन र पक्राउ परेका हाम्रा सङ्घर्ष समितिका यो केबल कार संरक्षक समितिहरूका त्यहाँका योद्धाहरूलाई चाहिँ उनीहरूले निशर्त रिहा गर्नु पर्यो।
सरकारप्रति बढ्दो अविश्वासका बीचमा नो केबल कारका रूपमा सुरु भएको आन्दोलनको समयमै सम्बोधन हुन सकेन भने विपक्षमा रहेका राजनीतिक दलहरूले यसलाई सहरी विद्रोहका रूपमा अघि बढाउन सक्ने समेत कतिपयको आकलन छ। तर केबल कारका विषयमा भइरहेको आन्दोलनका विषयमा भने विपक्षमा रहेको सबैभन्दा ठूलो राजनीतिक दल नेकपा माओवादी केन्द्र भने मौन देखिएको छ।
यता सरकारले केबल कारको विरोधमा आन्दोलन गरिरहेकाहरूलाई वार्तामा आउन आह्वान गरेसँगै आन्दोलनरत पक्षले वार्ता टोली गठन गरेको छ। आन्दोलनरत पक्षले अमर तुम्बाहाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। सरकारले आइतबार गृह मन्त्रालयका सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन समेत गरेको थियो। वार्ता टोली गठन भएसँगै सोमबार आन्दोलनरत पक्षलाई वार्ताका लागि औपचारिक आह्वान समेत गरेको थियो। सरकार र आन्दोलनरत पक्ष दुवैले वार्ता टोली गठनपछि यो समस्या वार्ता मार्फत समाधान हुन सक्ने आशा भने पलाएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।